जसले सिटामोल खान पाएको छैन त्यसलाई 2 लाख रुपियाँ, 3 लाख रुपियाँ, 5 लाख रुपियाँ बिना शर्त 10 वर्षमा तिर्ने वातावरण यिनले बनाउनुपर्छ र मात्रै आज सारा नेपाली सबल र सक्षम हुन्छन्, धनी हुन्छन्। त्यसपछि मात्रै देश बन्छ। आज गरिब र सर्वहारा मानिसहरू भुइँमा हुनुहुन्छ, सिटामोल खान पाएको छैन। यहाँ तस्करहरू ठुल्ठुलो होटेलमा बसेर, क्यासिनोमा बसेर मोज मस्ती गरिरहेका छन्। त्यत्तिकै महँगो हस्पिटल छ। नेपाल जलस्रोतको धनी देश, दोस्रो देश। प्रत्येक 5-5 किलोमिटरमा बिजुली उत्पादन हुन्छ। बिजुली सारा विश्वलाई बेचेर यति नेपालीलाई खाना सुती सुती सुक्ने देश। आज यस्तो काम गर्ने मान्छेलाई यो सरकारले निकालेर जो दुई दुईवटा हाइड्रोमा लगानी छ, आफै चेक बाउन्समा मुद्दा परेका मान्छेहरू आज मन्त्री हुन्छन्। यस्ता सरकारले हाम्रोमा कुरा गर्छन्, काम गर्छन्। आज गरिब र सर्वहारा वर्गका मानिसहरूको आँसु पुछ्छन्, पुछ्नेवाला छैनन्। आज ठुल्ठुला उद्योगपतिहरूलाई नेपालमा मेडिसिन फ्याक्ट्रीहरू खोल्न दिन्छन्। मधेसको उर्वरा भएको माटो, पहाडमा भएका जङ्गल जडीबुटीहरू नेपाल सरकारले त्यसलाई केन्द्रित बनाएर ठुल्ठुला चिस्यान केन्द्र खोल्नुपर्छ, औषधि फ्याक्ट्रीहरू खोल्नुपर्छ, हस्पिटल खोल्नुपर्छ। आज अरबौं रुपियाँ लगेर भ्यू टावर बनाइरहेका छन् दलालहरूले, किनभने त्यहाँबाट ठेकेदारसँग कमिसन खान पाइन्छ। एउटा हस्पिटल बनाइदियो भने गरिब र सर्वहाराको उपचार गर्न नपाओस्, बरु गरिब र सर्वहाराले पैसा दिँदैन। त्यही भएर हेरौँ, यो सरकारले हाम्रो मागलाई व्यवस्था गर्ने पनि कुरा देखिन्छ। म अन्तमा तपाईँहरूलाई के भन्न चाहन्छु भने मधेसवासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, सबै क्षेत्रबाट पाल्नुहुने तमाम दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तवमै भन्ने हो भने अब नेपालमा आन्दोलन हेर्दै जाँदाखेरि गरिब र सर्वहारा मात्रै देखिन्छ। आन्दोलनमा केही मान्छे आउँछन्, केही मान्छे पछि हट्छन्, तर अन्तिमसम्म लडाइँ लड्ने योद्धा क्रान्तिकारी हुन्छ। तपाईँहरू सबै अन्तिमसम्म लड्ने महिला दिदीबहिनीहरू नै तपाईँहरूकै ऋण मिना हुन्छ, यो क्लियर हुन्छ। आज त्यो 11वटा बुँदामा हस्ताक्षर गरेको कुरा कार्यान्वयन गर्ने कि नगर्ने? हामी एउटै मात्रै भन्छौँ, सुरक्षाकर्मी साथीहरू तपाईँहरूले साथ दिनुहोस् न। देश जितिसक्यो, तस्करले खाइसके, खरानी बनाइसके, श्रीलङ्का बनाइसके। हामीलाई यो देशमा ऋण मिना मात्रै, सहकारीको बचत मात्रै फिर्ता गर्ने सपना होइन। यो देशबाट दलाल र तस्करलाई लखेट्ने सपना हो। यो देशलाई नयाँ व्यवस्थाका साथ नेपाली जनताको लाखौँ जनताको अवस्था परिवर्तन गर्ने मुद्दामा हामी छौँ, तपाईँहरूले बुझ्नुहोस्। तर एउटा कुरा म अन्तमा तपाईँहरूलाई भन्छु, तपाईँहरू ख्याल गर्नुहोस्, नेपाल सरकारले लघुवित्त, सहकारी र ठुल्ठुला ब्याङ्कहरूलाई नियमन गर्न सकेन भने, यिनलाई परिचालन गर्न सकेन भने नेपाली जनताले 24 घण्टाभित्र सबै ठाउँबाट यिनलाई ध्वस्त बनाइदिन्छन्। आज अर्थशास्त्र, यो देशको अर्थव्यवस्था सही बनाउनको लागि नेपाल सरकारले नीति बनाउनु पर्छ। तपाईँ हेर्नुहुन्छ भने हिजो बाबुराम भट्टराई 2064 सालमा अर्थमन्त्री हुनुहुन्थ्यो। ब्याज तिर्न नसकेका किसानहरूको 30,000 सम्मको ऋण मिना गर्नुभयो। ब्याङ्कको ब्याज, कृषि विकास ब्याङ्कको ब्याज तिर्न नसक्दा छुट गर्नुभयो। इतिहास छैन। आज हामीले हेऱ्यौँ भने हिजो त्यही सडकको अवधारणा बनाएका बाबुराम भट्टराई हामी सम्मान गर्छौँ। फेरि तपाईँहरू भन्नुहुन्छ यो बाबुराम भट्टराईको पार्टी रहेछ, होइन। राम्रा काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ, हामीले सिकाउँ। हिजो वडामा 1 करोड पैसा आउँथ्यो, आज महानगरमा पैसा छैन कर्मचारीलाई खुवाउने। यहाँको स्वतन्त्र बालेनले पनि यो मुद्दा उठाउनुपर्छ र यो देशका तस्करलाई लखेट्नुपर्छ। 1 करोड पैसा वडामा आउँथ्यो, आज वडामा घट्दै घट्दै 25,000 मात्रै पैसा आउन थाल्यो, सरी 25 लाख पैसा आउन थाल्यो। किन? आज सबै तपाईँ हामीले तिरेका कर यी तस्करले खाएर मोटाएका छन्। डे बाई डे कर घटिरहेको छ, देश कङ्गाल बनिरहेको छ। सामन्त र दलालले अकुत सम्पत्ति कमाएर लगेर आज स्विजरल्यान्डमा लगेर थन्काएका छन्। हामीले बुझ्न जरुर छ दिदीबहिनीहरू, हामीले बुझ्न सकेनौँ भने ऋण लिनको कुरा मात्रै होइन। हिजो हाम्रा बाउ बाजेहरूले बाटोघाटो केही थिएन, गाडी केही थिएन। एउटा फोन गर्नु पर्यो भने हुलाकमा चिठी लेखेर मान्छे मरिसक्यो भने पनि एक महिनामा चिठी पुग्थ्यो। आज त्यो कुरा गरौँ न दिदीबहिनीहरू, आज हामी मोबाइल खेलाउन पाएनौँ भने छटपटेर मर्न चाहन्छौँ, टिकटक बनाउन पाएनौँ भने मर्न चाहन्छौँ। म तपाईँहरूलाई यही यो व्यवस्था ठिक छ, आज सङ्घीयतालाई दोष लगाएर हेर्नुहोस्, सङ्घीयतालाई दोष लगाएर यो देशलाई फेरि पनि दुर्घटनामा बनाउने, देशलाई फेरि प्रतिक्रान्तितिर धकेलेर हजारौँ हजार शहीदहरूको सपनालाई खेलमा बाइपास गरेर आज नेपाली जनताको अधिकारलाई कुण्ठित गरेर फेरि 2047 सालको संविधानमा परिणत गरेर संशोधन गरेर त्यही फेरि फेरिमा यो देशका शासकहरूले संविधानलाई हातमा राखेर नेपाली जनतालाई लात हाल्न खोजिरहेका छन्। त्यो भएको कारणले गर्दा तपाईँ हामी सबै लड्न जरुर छ, उठौँ, जागौँ, सबै हामी मिलेर गयौँ भने, पीडितहरू सबै भयौँ भने हामी एक ठेका भएर अगाडि बढ्छौँ। आज देशले एउटा परिवर्तन खोजिरहेको छ, तपाईँहरूले हेर्नुभएको छ। आज मिटर ब्याजीको आन्दोलन, सहकारीको आन्दोलन, लघुवित्तको आन्दोलन, किसानहरूको आन्दोलन अनि शिक्षकहरूको आन्दोलन, सबै पीडितहरू आज सडकमा आन्दोलनै आन्दोलनले घेरिरहेको छ कि नेपाली जनताले प्रत्येक 15 देखि 20 वर्षमा परिवर्तन खोजेका छन्। त्यही परिवर्तन हो, तर यो परिवर्तन खोज्ने नेपाली जनतालाई केही शासकहरूले दमन गर्न खोज्छन् भने त्यो दमनलाई फेरि एउटा ठुलो आँधी बेरीका साथ बम पड्किनेवाला छ। त्यो ध्वस्त भएपछि सामन्त दलालहरू यो देशबाट लखेरेछन्। यही कुरा राख्दै तपाईँहरूमाझ बिदा हुनुभन्दा अगाडि घरमा मेरो बाल बच्चा बिग्रिए, परीक्षा छुट्यो, गाई बस्तु मर्यो नभन्नुहोस्। हाम्रो केन्द्रीय समितिले प्लान बनाएको छ, त्यत्तिकै छोड्नेवाला छैन। आज हामीले हिजो राष्ट्रपतिलाई ज्ञापन पत्र बुझायौँ, एउटा सन्देश त्यहाँ झड्का दिएका छौँ। दोस्रो आज झड्का हामी दिनेवाला थियौँ कि नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि ज्ञापन पत्र बुझाएर हामी विधिगत रूपमा नेपालको संविधान मान्दै, नेपालको गणतन्त्र मान्दै अब नेपाली जनता व्यवस्था परिवर्तनको लागि होइन, अवस्था परिवर्तनको लागि आन्दोलनमा होमिएको छ। त्यसको नेतृत्व नेपाली क्रान्तिका नायक मणिराम ज्ञवाली, कुशलभ केसी, नन्द काप्री लगायतका मानिसहरूले गरिरहेका छन् भन्ने सन्देश हामी दिनको लागि गएका थियौँ। यदि त्यो सन्देश उहाँहरूले फेरि एउटा कानबाट सुनेर अर्को कानमा उडाउन खोज्नु हो भने तिनका फेरि के गरी त्यो कान खोल्नुपर्छ, नेपाली जनताले खोल्नेछन्, राष्ट्रिय स्वयंसेवकले खोल्नेछ, यो देशका युवाले खोल्नेछ, यो देशका पीडित जनसमुदायले खोल्नेछ। म तपाईँहरूमा यही कुरा राख्दै बिदा हुन चाहन्छु। जय सङ्घर्ष, नमस्ते।
गरिब जनता मरिसक्यो, न्याय दे. गरिब जनता मरिसक्यो, न्याय दे. हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। सहकारी पीडितहरूको विरुद्ध पीडितसँग भएको सम्झौता कार्यान्वयन गर। भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार,
होसियार, होसियार,
दलालहरू होसियार,
होसियार, होसियार,
दलालहरू होसियार,
होसियार, होसियार।
सरकार न्याय दे,
न्याय दे, न्याय दे,
सरकार न्याय दे,
न्याय दे, न्याय दे।
जनता मरिसक्यो, न्याय दे,
न्याय दे, न्याय दे,
जनता मरिसक्यो, न्याय दे,
न्याय दे, न्याय दे।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर,
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
देशैभरिका सम्पूर्ण पीडित एक हो,
एक हौँ, एक हौँ,
देशैभरिका सम्पूर्ण पीडित एक हो,
एक हौँ, एक हौँ।
पीडितसँग भएको सम्झौता दल